हेलो गाइजहरूलाई नमस्ते, welcome back to my new video. अनि सधैँको झैँ म चाहिँ लागेँ कामतिर बेसीबाट। अहिले चाहिँ 5 बज्न लागिसक्यो। अब यसो बाटोमा गफसफ गर्न पऱ्यो मान्छे भेटेपछि होइन। मै होला हौ सधैँ यो बाटो हिँड्दा नि स्या स्या हुने। सो गाइज, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि हाम्रोतिरको चाहिँ एकदमै धेरै गर्मी बढेर बेलुका अलिअलि पानी परेको थियो, त्यस्तै त हो। अब एकछिन पानी पर्छ, त्यहाँदेखि बन्द हुन्छ। कति कालो हो म, कालो कालो कालो। अब नयाँ नौलो खबर सुन भने गाइस केही पनि छैन। अब नयाँ कुरा देखाऊँ भने सधैँको जस्तै यही बाटो हो हिँड्ने म। शीतलो भयो माथि माथि चढेको त। बाँदर आएर फेरि गाउँतिर मेरो पछाडि। कसरी कति बेला पुगौँ जस्तो भयो त्यो माथि। मैले यस्तो सोध्छु क्या बेला बेलामा होइन, म यस्तो हिँड्दाखेरि यसो पैसा सैसा भेटायो भने त हुन्छ नि है। अरूले त यति पैसा भेटायो उति पैसा भेटायो भने म दुःखी गरिबले भेटाउनु नि त्यस्तो पैसा गाइजहरू। त्यो त फेरि बाँदर कुर्ने मान्छेहरू छन् कि, हाम्रो त ठुल्बाहरू। अनि तपाईँहरूले अघिल्लो भिडियोमा देख्नुभयो होला हाम्रो ठुल्बाको बाँदर दबाउने बन्दुक कस्तो थियो भनेर। म चाहिँ बिहान भिडियो स्टार्ट गर्छु भनेको, अनि मेरो चाहिँ यस्तो बुढाबुढी मान्छे जस्तो गाइस हात खुट्टा दुखाउनु थाल्यो अहिले। म माथि चढ्दा त ठिकै हो, हल्का दुखाउँछ, तल झर्दा त भन्नुहुन्छ भने मेरो हात खुट्टै भाँच्यो भन्दै हुन्छ कि, त्यस्तो साह्रो दुखाउँछ हौ आजकल मलाई। मलाई छिकेको गुराइछ हौ छ्या। क्या छ उनीहरू यस्तो यो। अनि तपाईँहरूले मेरो भिडियो के कस्तो लाग्छ, अनि मैले भिडियोमा केही कुराहरू सुधार ल्याउनुपर्छ भने प्लिज कमेन्टमा भनिदिनु होला। किनभने हामी पनि त्यस्तो त्यो एकदम प्रो एकदम जानेको पर्फेक्ट भिडियो बनाउने चाहिँ होइन, किनभने यो चाहिँ हाम्रो स्टार्टिङ हो। हो देख्न सक्नुहुन्छ बाँदर आएछ। म चाहिँ यस्तो बाटो हिँड्दैछु, त्यहाँ चाहिँ बाँदर छ है, म तपाईँलाई देखाउँछु, तर मलाई देखेर भाग्छ के गर्छ। ठिकै कता गएछ।
देखाइदिन्छु भनेको कता गयो कता गयो यार। अहिले चाहिँ मैले त्यति यतातिर काम सकाएँ, अब म जान्छु खाजा खान। मैले चाहिँ तलबाट खाजा लिएर आएको थिएँ कि खाजा खान्छु भनेर। अनि पानी फालेको त गाइज हेर्नु के भन्नुहुन्छ कि पानी त धारमा आएकै रहेनछ। यो कहिले भरेको पानी थाहा खुर्सानी ओए मम्मीको छोरी, यो चाहिँ हाम्रो यहाँको खुर्सानी हो। मेरो खाजा, ओ my God. अनि यहाँ चाहिँ रोटी छ कि रोटी मैले तल रोटी हालेको थिएँ, अन्त त्यो रोटी मैले बोकेर आएँ गाइज। अन्त चाहिँ कता गयो मसला खुर्सानी, म चाहिँ फोटो खिच्छु है एकचोटि कस्तो देखिन्छ मेरो खाजा भनेर। गाइज यो मेरो डल्ले खुर्सानी, अनि यहाँ छ रोटी, अनि यो अन्डा भयो। ए चम्चा त भित्रै गरेछ हौ। अनि यो चाहिँ 20 रुपियाँ खाले पिरो चाउचाउ हो। अनि यहाँ छ खुर्सानी, अनि यहाँ छ पानी। म चाहिँ अब खाना खान्छु। कस्तो चिलायो यार, यस्तो गरेर खाऊँ न है, हल्का देखिँदो रहेछ नि त। प्याज चाहिँ यति राम्रो यार। मलाई चाहिँ यस्तै रोटीमा हालेर खाएको मिठो लाग्छ यो चाहिँ। खाना खानु पिरो। म चाहिँ चाउचाउ चाहिँ खान्छु, तर यसरी यो अन्डा राखेर चाहिँ पनि खासै खान्न कि खानु चाहिँ। लास्टै रसिलो। मजा आउँछ। खुर्सानी।
सरी, म चाहिँ अगाइसकेँ। म चाहिँ खान्छु, एकछिन बस्छु अनि कोरियन फिल्म हेर्छु, जान्छु घाँस खान। पानी पनि रहेछ क्या। मिठो गरेर खानु हुन्छ, अन्धाले गरेर उल्टी आउँछ जस्तो। भातसँग चाहिँ ठिकै छ, चाउचाउसँग चाहिँ खान नसक्ने। यत्रो खाएँ भन्नुभयो होला। यो चाहिँ एउटा चाउचाउ जम्मा, तर त्यस्तो वाउवाला चाहिँ भएन क्या। यस्तो नि हुँदो रहेछ क्या, त्यो पनि खाइरह्यो भने चाहिँ मिठो लाग्ने रहेछ। मेरो भाँडाहरू मिठो लाग्ने रहेछ। अनि चाउचाउ चाहिँ त्यत्तिकै रहेछ क्या, कस्तो कस्तो गरेर। गाइज, अनि मैले चाहिँ चाउचाउ पनि खाएर सकेँ। अहिले चाहिँ 5:18 भएछ। म एकछिन बस्छु हो, मलाई आज घाँस काट्न मनै लाग्दैन। अनि यो चाहिँ हाम्रो पुरानो घर हो। अनि म पनि यहाँ बाहिर बसिसकेको थिएँ। अनि मलाई त्यो भएर कस्तो माया लाग्छ कि यो घरको चाहिँ। हाम्रो कहीँ कतै बस्ने वासस्थान नहुँदाखेरि हामी यो घरमा बस्दै थियौँ क्या नि। मलाई चाहिँ एकदम माया लाग्छ यो घर चाहिँ। अनि म चाहिँ कुनै दिन तपाईँहरूलाई यो घरको स्टोरी प्लस मेरो स्टोरी पनि भन्छु, कमेन्ट गर्नु होला। सो हेलो गाइज, अर्को दिनमा मैले चाहिँ हिजो भिडियो बनाएको थिएँ अनि भिडियो इन्ड गर्न नि पाएको थिइनँ। अनि म बिहान भिडियो स्टार्ट गर्छु भनेको भएन, किनभने पानी परे जस्तो भयो। अनि त्यहाँदेखि मैले चाहिँ भिडियो स्टार्ट गरिनँ। सो अहिले म फेरि भिडियो स्टार्ट गर्दैछु। अनि अझै दिउँसोको 1 बजिसक्यो। अन्त म चाहिँ खाजा बनाउन आएको। यता लिएर छोरीसँग चाहिँ फर्सीको मुन्टा मैले बिहान केला राखेको छु मुन्टा। अब थोरै रोटी राखिदिनु बनाइदिनु पऱ्यो यहाँ। बाबरी बाबरी बाबरीको म त यस्तो चिसो, त्यस्तो नहोला नि, हिँड्नु नखोला। मेरो छोरी चाहिँ मेरो पुच्छर बनाएर हिँडेको छ। हेलो गाइज भन्दैछ। हेलो गाइज भन गाइज। हेलो गाइज, म ठुली हो, नानी छुटी, म नक्कली हो। हो, यस्तो नक्कली यो छोरी भएपछि चाहिँ नक्कली हुनु पऱ्यो कि गाइज, के नगर्ने। ल हेर्नुहोस् मेरो नक्कली छोरीलाई गाइज, तिमी नक्कली हो।
नक्कली भन्नुभएको छ नि त हो, नक्कली हो होइन गाइज भन नि त। गाइज म नक्कली होइन भन नि त। अब आमा छोरी नै देखिनु पर्यो, त्यस्तो नगर न। छोरी चाहिँ चकचके नम्बर वान छ हो। मेरो सानो छोरी चाहिँ सुती बिचरा, यो नाम चाहिँ सुतिने। यो चाहिँ अलिक डन डन पाराकी छ guys. Done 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 done. कस्तो बलियो है माथिबाट आउँदा आउँदा भिडियो इन गर्छु भनेको थिएँ म त, सुनिसै आएछ कि भिडियो सिडियो निस्क्यो कता कता। ए नुन लाग्छ क्या, छँदैछ। सरी भन्न। म चाहिँ थोरै हाल्छु, रोटी धेरै हाल्दिनँ। अनि मैले चाहिँ प्रायः तेल युज गर्छु गाइज, किनभने ए तेल युज गरेपछि टाँसिन्न कि भनेर। अनि छोरी खै ल्यास भनेको मम्मी मुची गर्नु हुन्न, हाल्न हाल न, हाल्ने होइन क्या। मलाई चाहिँ यस्तो थके लाग्छ है, घरमा जाऊ घाँस पात गरेर यहाँ के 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 त्यही भएर म चाहिँ भिडियो एन्ड गर्छु भने अनि यहाँबाट जाँदाखेरि 8, 8:30, 9 बज्छ कहिले, अनि जाने बित्तिकै कहिले सुतौँ जस्तो हुन्छ, अनि बिस्तारामा गयो सपना देख्यो। ए भान्सालाई कति गाह्रो छ, बिहान के पकाउने अनि खानासाना बनाए भ्याइसक्यो, अनि दिउँसो खाजा के बनाउने केसँग दिने, अनि खाजाको सकिन्छ, टाइम सकिन्छ, अनि त्यसपछि फेरि बेलुका पकाउँदा के पकाउने बाप त्यस्तो नगर न। त्यो गाह्रो छ। ओइ हात धुन पऱ्यो नि हो। यो चाहिँ मैले फेरि भर्खरै हालेर मुछेर भर्खरै हालिहाल्छु यो चाहिँ। म तल कपडा धुन जानु छ, त्यही भएर। बेबीले पाउरोटी खान्छ कि रोटी खान्छ? के खाने भन त? पाउरोटी खाने कि रोटी? भुङ्गो हुन्छ अहिले, कस्तो गरेको छ, भुङ्गो हुन्छ नि त्यहाँ। लुगा धुन छ, पानी पर्ला जस्तो भयो। नपख नपख, पोखिन्छ कि त्यो अहिले।
सो छोरी, बाई भनिदियो गाइजहरूलाई। So guys, see you next video। अनि म चाहिँ अर्को नेक्स्ट भिडियो बनाउँछु। अनि यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब हिजोको भिडियोमा तपाईँहरूले देखिसक्नुभयो म गाउँमा गएर के खाएको थिएँ हिजो। अनि मलाई चाहिँ कस्तो चाउचाउ र रोटी खानु मन लाग्थ्यो है। अनि चाउचाउ लिएर गएँ। त्यो चाउचाउमा चाहिँ के भएछ, मैले पानी राख्छु, हल्का ग्रेभी ग्रेभी हुन्छ, माथि गएर खानु हुने गरेको, तर मलाई मिठै लागेन हौ, मिठै लागेन कि मलाई चाहिँ मिठो लागेन। त्यो कस्तो भयो कस्तो भयो, खाना चाहिँ खाएँ, के भयो, कस्तो टेस्ट आयो, मलाई त्यो नै छैन कि मलाई वाक्क जस्तो भएर सम्झिँदैन। सो गाइस, यति नै हो, म चाहिँ भिडियो इन्ड गर्छु। Bye, see you next video। उइमा so see you next video guys। म चाहिँ खाजासाजा बनाउनु पऱ्यो है, अनि धेरै काम छ मेरो।